मसीह सालोम, गुड मर्निङ। कस्तो हुनुहुन्छ प्रियहरू? हामी नेपाली भिडियो बिजयको यात्रामा फेरि पनि हजुरहरूसँग छोटो सङ्गति गर्न आइरहेका छौँ दिनदिनको सङ्गतिमा। आज मैले हाम्रो सेवकाईलाई चाहिँ हामी कसरी एकदमै शान्तिका साथ सन्तुलनमा लान सक्छौँ, के कुराले हामीलाई इन्सपायर गर्छ, के कुराले हामीलाई उत्साह र प्रेरणा दिन्छ भन्ने कुरालाई हजुरहरूको बिचमा मैले लिएर आएको छु। यो चाहिँ न्यायको दिन भन्ने लेखेको छ। स्वयं प्रभु येशूले आफ्नो चेलाहरूसँग बोल्नुभएको कुरा लेखिएको छ। मत्ती 25:31 देखि 46 सम्म हजुरहरूले हेर्न सक्नुहुन्छ। सबैलाई थाहा छ कि प्रभु एक दिन स्वर्गदूतहरूको साथमा आफ्नो महिमामा आउनुहुनेछ भन्ने कुरा हामी सबैले विश्वास गर्छौँ। अनि हामी पनि यो पृथ्वी छोडेपछि एकचोटि हामी सबैको न्याय हुन्छ। अनि हाम्रो सेवकाईको चाहिँ कसरी हाम्रो चाहिँ नि त्यहाँ लेखाजोखा हुन्छ त, कसरी हामीले गरेको सेवकाईलाई चाहिँ नि प्रभुले कसरी हेर्नुहुन्छ त, भविष्यमा गएर हामीले गरेको सेवकाईहरूको लागि हाम्रो कसरी न्याय हुन्छ त भन्ने बारेमा उहाँले सिकाउनु भएको थियो। अनि एकदमै सरल रूपमा हेर्नु हुँदो रहेछ भन्ने कुरा पनि पवित्र बाइबलमा लेखिएको छ। म तपाईँलाई मत्तीतिर लाँदैछु। मत्ती 25:31 देखि 46 तपाईँको पवित्र बाइबलमा नि हेर्न सक्नुहुन्छ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ। उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उहाँले तिनीहरूलाई एउटालाई अर्कोसँग अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। अचम्मको कुरा हुनेछ जब प्रभु आउनुहुनेछ, सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनुहुनेछ। उहाँको सामुन्ने संसारमा भएको, पृथ्वीमा भएको सबै जाति जातिहरू, भाषा भाषीहरू भेला हुनुपर्नेछ। अनि एक ग्रुपलाई चाहिँ दाहिनेतिर, एक ग्रुपलाई चाहिँ देब्रेतिर राख्नुहुनेछ भन्ने कुरा हामीले यहाँबाट देख्छौँ। अनि राजाले आफ्नो दाहिनेपट्टिकालाई भन्नेछ, आओ मेरा पिताका धन्य हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरेको राज्यलाई अधिकार गर। दाहिनेपट्टिकालाई है, किन भन्नुभयो त त्यो दाहिनेपट्टिका धर्मीजनहरूलाई? किनभने कति सिम्पल सेवकाई हामीले हेर्छौँ होला। कतिजना मान्छेको एकदमै राम्रो वरदानहरू छ, कतिजनाको ट्यालेन्ट छ, कतिजनाले धेरै आत्माहरू जम्मा गरेको छ, कतिजनाले धेरै ठुलो ठुलो मिनिस्ट्रीहरू गरेको छ। तर कस्तो सेवकाईको लेखाजोखा हुँदो रहेछ, न्याय चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा व्यक्तिगत रूपमा, एकदमै इन्डिभिजुअल रूपमा कसरी न्याय हुन्छ भनेर येशूले भन्नुभयो भन्दाखेरि, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयौ। है, यो यस्तो छवटा कुराको न्याय हुँदो रहेछ। सबैभन्दा ठुलो कुरा तपाईँ र मेरो सेवकाईको लेखाजोखामा न्यायको बेलामा कसरी हामीले पाउने हुन्छ नि एउटा के कुराबाट प्रभुले हामीलाई जाँच्नु हुँदो रहेछ त न्यायको दिनमा भन्दाखेरि, जब भोकाएको मान्छे तपाईँ र मेरो सामु ठोकिएको छ, हामीले उसलाई भोको मान्छेलाई केही दिए कि दिएन, नाङ्गो मान्छेलाई केही गऱ्यौँ कि गरेनौँ, बिरामीलाई केही गऱ्यौँ कि गरेनौँ, अनाथ अनि विधवाहरूलाई हामीले केही गऱ्यौँ कि गरेनौँ, होइन, लेबीहरूलाई केही गऱ्यौँ कि गरेनौँ, यो कुराहरूको हाम्रो लेखाजोखा हुँदो रहेछ भन्ने कुरा एकदमै स्पष्ट छ। जब तलतिर हामी हेर्दै गयौँ भने त्यही छ, फेरि देब्रेतिरकोलाई पनि त्यही भन्नुभयो। जब मैले भोकाएँ तिमीले दिएनौ, तिर्खाएँ तिमीले मलाई पिउन पनि दिएनौ, म नाङ्गै थिएँ तिमीले मलाई वस्त्र दिएनौ, म चाहिँ होइन बिरामी थिएँ तिमी हेर्न आएनौ, झ्यालखानामा थिएँ तिमीले मलाई वास्ता गरेनौ। अनि त्यस कारणले देब्रेपट्टिकालाई चाहिँ नि हामीले यहाँ तल हेऱ्यौँ भने देब्रेपट्टिकाहरूलाई चाहिँ परदेशीलाई पनि आश्रय दिने भन्ने कुराहरू पनि छ है। हामी कतिजनाले परदेशीहरूलाई आश्रय दिन्छौँ होइन, परदेशीलाई आश्रय दिनु, भोकाएकोलाई खाना दिनु, लाउन दिनु, गरिब अनाथहरूलाई हेर्नु, यो पनि ठुलो सेवकाई रहेछ व्यक्तिगत रूपमा। अनि यो कुराहरू जसले दिएन उसलाई चाहिँ के भन्नुभयो त, देब्रेतिर राख्नुभयो। अनि उनीहरूलाई चाहिँ अन्तिममा चाहिँ दण्डतिर लाने होइन, यो सानालाई पनि जे गरेनौ मेरै निम्ति गरेनौ, तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, धर्मीहरू चाहिँ अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेर।
अचम्मको कुरा, सेवकाईको लेखाजोखा चाहिँ कसरी हुँदो रहेछ त न्यायको दिनमा? तपाईँ र म एक न एक दिन त न्यायको दिनमा उभिनुपर्छ र तपाईँ र मेरो सेवकाईको चाहिँ कस्तो लेखाजोखा हुन्छ त भनेको यो हामीलाई थाहा भयो भने हामीले दिन दिनको जीवनमा शान्तिसँग कसैसँग प्रतिस्पर्धा नगरिकन होइन, व्यक्तिगत रूपमा पनि हामीले असल सेवकाई गर्न सक्छौँ भन्ने उत्साह दिन चाहन्छु। तपाईँहरूलाई फेरि भेट्नेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्, आफूलाई स्वस्थ राख्नुहोस्, फुर्तिलो बनाउनुहोस्। जय मसीह, सालोम, गड ब्लेस you.